एकाएक शिक्षा मन्त्री विद्या भट्टराईले दिइन् पदबाट राजीनामा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा देश बाहिर रहेको बेला नेपाली कांग्रेसकै नेताहरूले सरकार छोड्ने षड्यन्त्र गर्दै केपी शर्मा ओलीको सरकार ढाल्ने षड्यन्त्र हुन थालेको जिकिर। नेकपा एमालेमा हैलखैला मचियो। माओवादीसँग मिलेर गगन थापा या शेखर कोइराला प्रधानमन्त्री बनाउने तयारी रहेको जिकिर। निजी विद्यालय बस सञ्चालनमा रोक। कार्य विभाजन पहिलो पटक माओवादी स्कुल विभागको बैठक के के भयो त? मादी नदी लिफ्ट खानेपानी योजना अधुरो। 7 बुँदामा मन्त्री परिषदबाट शिक्षक आन्दोलनबारे सम्बोधन गर्ने सरकारको तयारी के रोकिएला त? शिक्षक आन्दोलन तिनकुने घटनामा संलग्न थप एकजना पक्राउ परे। शिक्षकहरूलाई केपी शर्मा ओलीले भने धेरै तमासा सडकमा नदेखाउनु, तपाईहरूका माग पूरा हुन्छन्, जानुहोस्। रूपन्देहीको दानव नदीमा 3 बालक डुबेर बेपत्ता भए। प्रधानमन्त्री ओलीले आन्दोलनरत शिक्षकहरूलाई भने सहमति गरेर फर्किनु, सहमति नगरेर काम छैन। प्रतिगामीलाई सघाउने गरी आन्दोलन आवश्यकता नभएको तत्काल वार्ता सकेर घर फर्किन शिक्षकहरूलाई केपी ओलीको आह्वान। पोखरा एयरपोर्टमा अर्बौंको भ्रष्टाचार क्यानमा डीजीमाथि कारबाहीको माग गर्दै नाराबाजी। नेकपा एमालेका नेता योगेश भट्टराईमाथि लाग्यो आरोप। गाडीको टक्करबाट एकजनाको मृत्यु भएपछि वीरेन्द्रनगरमा तनावग्रस्त बन्यो। काठमाडौँ उपत्यका विकास प्राधिकरण अमिन विरुद्ध 3 करोड रुपियाँ बढीको भ्रष्टाचारको मुद्दा दायर। 50 लाख रुपियाँ नदिएपछि सुरेन्द्र सांसद भएनन्, अरू पनि पैसा बुझाएर सांसद बनेका हुन्। जनमत पार्टीमा मचियो हंगामा। राष्ट्रपतिसँग एनआरएनए नेतृत्वको गुनासो। शेख घले समूहले विधान विपरीत काम गरेको जिकिर। वैवाहिक बलात्कारको मुद्दामा सफाई दिएको भन्दै अदालत विरुद्ध अर्धनग्न प्रदर्शन। सन्देह जन्माउने जहिले पनि प्रचण्डको शैली। तिनकुने घटनामा संलग्न रहेको आरोपमा थप एकजना पक्राउ परे। मन नमिल्ने नेताहरूसँग रिसिभी साध्दै सीके राउत कोषाध्यक्षलाई पनि पक्राउ गर्नको लागि उनीले प्रोत्साहन गरेको जिकिर। अविलम्ब वार्तामा बसेर विद्यालय फर्कन प्रधानमन्त्रीको शिक्षकहरूलाई आग्रह। सप्तकोशीमा बाढी आएका कारणले बेपत्ता मामा भान्जाको उद्धारमा समस्या भएको जिकिर। संवैधानिक परिषदको विधेयक मस्यौदा राजनीतिक एनजीओ पेसाकर्मी समेत पुलिङ। भालुको आक्रमणबाट महिला घाइते। सेवानिवृत्त निजामती कर्मचारीको सरकारी कोषबाट दोहोरो सुविधा लिन नपाउने व्यवस्था गर्नुपर्ने जिकिर। नैतिक पतन देखिने मुद्दामा दोषी देखिए पेन्सन दिनु हुँदैन भन्ने पक्षमा छौँ नेपाली कांग्रेसका नेताको जिकिर। आन्दोलनमा शिक्षकहरू विरुद्ध नै नाराबाजी गर्ने व्यक्ति पक्राउ। दुर्गा परसाईको खातामा शंकास्पद कारोबार, सीआईबीले थाल्यो अनुसन्धान। आन्दोलनमा सरकार शिक्षक विरुद्ध नै नाराबाजी गरेपछि भयो हंगामा। सहकारी ठगी प्रकरणमा यताबाट छुटे उताबाट जेल जाने परिस्थितिमा रवि लामिछाने। राजसपा गम्भीर मोडमा, पार्टीको भविष्य संकट उन्मुख। हर्क साम्पाङबारे रेणु दाहाल भन्छन् त्यस्तालाई भाउ दिनु हुन्न। दाङमा एक व्यक्तिले आफैलाई हाने गोली। पोखरा र बुटोल विमानस्थलमा भ्रष्टाचारमा दोषी ठहरिए जेल जान तयार छु, आरोप पुष्टि गर्न दिए योगेश भट्टराईले चेतावनी। तिनकुने घटनामा संलग्न भएका थप एकजना पक्राउ परे। ज्ञानेन्द्र शाहको तर्फबाट गोकर्ण र कृष्ण गोपालले लगेका थिए माधव समक्ष प्रधानमन्त्रीको प्रस्ताव। र शिक्षकहरूलाई प्रधानमन्त्री केपी ओलीले भने देशको धुकुटीले धान्न सक्ने सम्भव मागलाई सम्बोधन गर्छौं, विद्यालय फर्किनुहोस्, प्रदेश खारेजी वा आमूल सुधार गर्नुपर्छ, स्वर्णिम वाग्लेको भनाई। पोखरा र भैरवा विमानस्थलको अनियमिततामा आफ्नो संलग्नता पुष्टि गर्न योगेश भट्टराईको चेतावनी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेका सचिव योगेश भट्टराईले पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको भनिएको अनियमिततामा आफ्नो संलग्नता पुष्टि गर्न चुनौती दिएका छन्। 2076 साउन 15 गतेदेखि 2077 5 गतेसम्म सांस्कृतिक पर्यटन तथा नागरिक मन्त्री रहेका भट्टराईले सोमबार सामाजिक सञ्जाल मार्फत यस्तो चुनौती दिएका छन्। पोखरा र भैरवा विमानस्थलको बारेमा मेरो हस्ताक्षरमा कुनै निर्णयले राज्यलाई कुनै नोक्सानी भएको भए प्रमाणसहित सार्वजनिक गर्न मेरो विरुद्ध प्रायोजित समाचार उत्पादन गर्ने कारखानालाई चुनौती छ, भट्टराईले लेखेका छन्। आफूले गल्ती गर्ने र अर्कोलाई आरोप लगाउने प्रवृत्तिबारे आफू जानकार रहेको उनको भनाइरहेको छ। अगाडि लेख्छन्, सत्ता र पदको दुरुपयोग गरेर भ्रष्टाचार र बेथितिको दलदलमा जाङ्गिएका काँक्रा आफू खाने र बिहा अर्काको निधारमा टाँस्ने कति खप्पिस छन् भन्ने मैले राम्ररी बुझेको छु। मिडिया ट्रायल गरेर उम्कन सकिन्छ भनेर ढुक्क नभए हुन्छ उनले बताएका छन्। आफूमाथि जसले औँला उठाएका छन् उनीहरू नै दोषी हुन सक्ने भट्टराईको आरोप छ। भट्टराईले अगाडि लेखेका छन्, मलाई औँला उठाउनेहरू नै पर्नेवाला छन्, डकुमेन्ट मसँग छ, आवश्यक परे सार्वजनिक गरौँला उनले बताएका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले देशको ढुकढुकी धान्न सक्ने र सम्भव हुने मागलाई राज्यले सम्बोधन गर्ने भएकाले अविलम्ब वार्तामा बसेर विद्यालय फर्कन शिक्षकहरूलाई आह्वान गरेका छन्। नेपाल प्रगतिशील प्राध्यापक संगठनको 11औं राष्ट्रिय सम्मेलनको सोमबार किर्तिपुरमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले अहिलेको सरकार दमनकारी नभई लोकतान्त्रिक भएकाले ट्रेड युनियनको अधिकारको रक्षासहित पेसागत क्षेत्रको जायज मागलाई सम्बोधन गर्ने बताएका छन्। विद्यालय शिक्षा विधेयक संसदीय समितिमा विचाराधीन छ, ऐन ल्याउन भनेर यत्र शिक्षकहरू सडकमा आन्दोलनमा आउनु पर्दैन। भर्ना अभियान सुरु भइसकेको छ, कृपया जानुहोस्, विद्यालय गएर भर्ना गराउनुहोस्, एसीको उत्तर पुस्तिका परीक्षण गर्नुहोस्। एसीमा 52% विद्यार्थी फेल गराइएको भन्ने मेरो भनाइले चित्त नदुखाउनुहोस्, गुणस्तरीय शिक्षाका लागि लाग्नुहोस्। प्रधानमन्त्री ओलीले भने शिक्षकहरूको आन्दोलनले विद्यार्थी र अभिभावकलाई घाटा छ, शिक्षकहरूलाई लाभ छैन, त्यसकारणले अविलम्ब वार्तामा बसेर आन्दोलन अन्त्य गर्नुहोस्। प्रतिगामी तत्त्वहरू सल्बलाएको बेला तपाईँहरूले आन्दोलन गर्ने उपयुक्त समय पनि होइन उनले बताएका छन्। यसैगरी प्रधानमन्त्री ओलीले प्रतिगामी उग्र वामपन्थी विकृति र विसङ्गति विरुद्धमा प्रवृत्ति विरुद्ध प्रधानाध्यापकहरूले बौद्धिक रूपमा सक्रियता देखाउनु पर्ने बताएका छन्। मुलुकमा देखिरहेको प्रतिगामी उग्र वामपन्थी विकृति र विसङ्गतियुक्त प्रवृत्तिप्रति सजग हुँदै आफ्नो बौद्धिक क्षेत्रबाट विद्यमान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षार्थ विचार निर्माणमा लाग्न पनि आह्वान गरेका छन्। प्रधानाध्यापक जस्तो सचेत वर्गले लोकतन्त्र र तानाशाहीको बीचमा भेद छुट्याउन नसक्ने कुरै हुँदैन। कोही पनि सचेत नागरिक आफ्नो समाज कस्तो बनाउने भन्ने सन्दर्भमा तटस्थ रहिरहन सक्दैन। लोकतन्त्रको प्रयोगबाट मुलुकको समृद्धिका लागि दक्ष जनशक्ति निर्माण गर्नुपर्नेछ। प्रधानमन्त्री ओलीले भने हामीले मिसन 2084 भनेका थियौँ, त्यो मिसन नभएको अराजकतावादी प्रतिगामी असभ्यता र देशलाई अँध्यारो यात्रातर्फ फर्काउने प्रयास विरुद्धमा मिसन हो। यसमा तपाईहरूले लेखेर बोलेर बौद्धिकताको प्रदर्शन गरी साथ दिनुपर्छ। देशको विकास तब हुन्छ जब नागरिकहरू स्वस्थ, शिक्षित र दक्ष हुन्छन्। प्रधानमन्त्री ओलीले शिक्षालाई हरेकको पहुँचभित्र कसरी पुर्याउने र गुणस्तरीय शिक्षा कसरी दिन सकिन्छ भनेर सोच्न आग्रह गर्दै कसरी ज्ञानलाई आर्जन, सङ्कलन र सम्प्रेषण गर्छौँ भन्ने अति महत्त्वको विषय मनन गर्न सम्झाएका छन्। त्यस्तै गत चैत्र 15 गते राजावादीहरूले गरेको प्रदर्शनको क्रममा तोडफोड तथा आगजनीमा संलग्न भएको आरोपमा प्रहरीले थप एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापा अर्जुनधारा नगरपालिका 5 घर भएका 48 वर्षीय ओमप्रकाश लुइटेल रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको प्रहरी परीक्षक अपिलराज बोहराका अनुसार काठमाडौँ जिल्ला अदालतबाट 4 दिनको मिलान म्याद थप अनुमति प्राप्त भई अनुसन्धान भइराखेको छ। तिनकुने स्थित खुल्ला चौरमा राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानको नेपालद्वारा आयोजित प्रदर्शनको क्रममा भएको घटनामा अनुसन्धानको सिलसिलामा लुइटेलले निजी तथा सार्वजनिक सम्पत्तिमाथि तोडफोड तथा आगजनी लगायतको आपराधिक कार्यमा संलग्न रहेको खुलेको प्रहरी उपरीक्षक बोहराको भनाइ रहेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति सोडेम वाग्लेले संविधानको रिपोर्टिङ गर्नुपर्ने बेला आएको बताएका छन्। भैरवामा आयोजित उद्यमी गोष्ठीलाई सम्बोधन गर्दै वाग्लेले सङ्कटको डेलमा पुगेको अर्थतन्त्र सुधार्न संविधानमै सुधार गर्नुपर्ने बताएका हुन्। प्रतिनिधि सभा सदस्य समेत रहेका वाग्लेले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र सांसदहरू मन्त्री हुन नपाउने व्यवस्था तथा प्रदेश सभामा आमूल सुधारको खाँचो रहेको जोड दिएका छन्। 884 जना सांसदहरू तपाईहरूले पालिरहनु भएको छ, काम छ यति धेरै सांसदहरूको प्रश्न गर्दै वाग्लेले भने प्रदेशमा मात्रै 550 जना रहेछन्, प्रतिनिधि सभामा 275 जना छन्, त्यसैले प्रदेश सभाको खारेजीदेखि आमूल सुधारका कार्य हामीले गरेका छौँ। उनले वाग्लेले प्रदेश संरचना पहिचानको हिसाबले रहने तथा सांसद संख्या घटाउनेदेखि आमूल परिवर्तन गर्नुपर्नेमा जोड दिएका छन्। अर्थतन्त्र सङ्कटमा पर्नुको पछाडि राजनीतिक ठिक नभएको र कुशासन प्रमुख कारण भएको वाग्लेले तर्क गरेका छन्। राजनीतिक असाध्यै खर्चिलो, बोझिलो र भ्रष्टाचारसँग जोडिएको टिप्पणी गर्दै वाग्लेले 5 करोडदेखि 7 करोड खर्च नगरी चुनाव जित्न नसक्ने अवस्था रहेकाले प्रणालीमा सुधार आवश्यकता भएको बताएका छन्। सांसदहरू मन्त्री हुन नपाउने प्रत्यक्ष निर्वाचित कार्यकारी र प्रदेश सभाको आमूल सुधार वा खोजी खारेजीसम्म हामीले कुरा गरेका छौँ उनले बताएका छन्। गणतान्त्रिक लोकतन्त्रको नाममा अहिले भइरहेको अभ्यास साँचो अर्थमा लोकतन्त्र नभएको वाग्लेको आरोप रहेको छ। लोकतन्त्रमाथि विभिन्न मर्महरू हुन्छन्, अबाधिक निर्वाचन त एउटा कर्मकाण्डी कुरा मात्र हो। वाग्लेले भने लोकतन्त्रको साँचो मर्म विधिको शासन, शक्ति पृथकीकरण र मौलिक हक अधिकारको प्रत्याभूति हो। तर पुराना दलहरूले सबै निमुठेर 5-5 वर्षमा हुने अबाधिक निर्वाचनलाई लोकतन्त्र भन्ने भाष्य निर्माण गरेका छन्। त्यो होइन, सुशासन नभए सही आर्थिक नीति कार्यान्वयन नहुने पनि वाग्लेले औल्याएका छन्।
यस्तै फोर्स गाडीको टक्करबाट पैदल यात्री जुम्लाको काली बहादुर बुढाको मृत्यु भएपछि वीरेन्द्रनगरमा तनाव भएको छ। सोमबार मृतका आफन्तले उचित क्षतिपूर्ति र गाडी चालकलाई कारबाहीको माग गर्दै वीरेन्द्रनगर एरी चोकमा टायर बालेर प्रदर्शन गरेका हुन्। आइतबार बिहान कर्णाली प्रदेश 001 ख 0915 नम्बरको गाडीले जुम्लाको हिमा गाउँपालिकाका 55 वर्षीय कालीबहादुर बुढालाई टक्कर दिएको थियो। गाडीले टक्कर दिएको र घाइते भएका कालीबहादुरको उपचारको क्रममा मृत्यु भएको थियो। उनका आफन्तहरू आइतबारदेखि नै आन्दोलन गरिरहेका छन्। आइतबार सामान्य प्रदर्शन गरेका मृतकका परिवारले सोमबार एरी चोकको टायर बालेर सडक बन्द गरेर आन्दोलन गरिरहेका छन्। सडक बन्द गरेर प्रदर्शन गरेपछि सर्वसाधारण नागरिकहरूलाई आवत जावतमा समस्या भएको छ। उता नेकपा एमालेका सांसद रघुजी पन्तले संसदीय समितिको बैठकमा प्रेसलाई प्रवेश निषेध गर्ने प्रस्ताव गरेका छन्। सोमबार सिंहदरबारमा प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भएको संघीय निजामती विधेयकबारे सहमति जुटाउन गठित उपसमितिको प्रतिवेदनमाथि छलफलमा बोल्दै उनले समितिको काम कारबाहीबारे गलत समाचार प्रकाशन प्रसारण भएको भन्दै प्रेसलाई सीमित बैठकमा प्रवेश निषेध गर्नुपर्ने बताएका छन्। उनले भने यही मिस इन्फर्मेसन हुन थाल्यो, अब अर्को पटक कुन मुख्य सचिव आउँछ जसले यहाँ बोलेको कुरा फरक व्याख्या भएर बाहिर उसको विरोधमा नारा लाग्न थाल्छ अनि कुन कर्मचारी आएर बोल्छ, हामी जिम्मेवार हुनु पर्दैन उनले प्रश्न गरे। त्यसैले अन्तर्राष्ट्रिय अभ्यास पनि हेरौँ। अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने पनि मिडियालाई फुल हाउसमा मात्र प्रवेश हुन्छ। संसदीय समितिको फाइनल रिपोर्ट र निर्णयमा मात्र प्रेसलाई दिने हो। उनले अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्दा पनि समिति बैठकको फाइनल रिपोर्ट मात्रै पत्रकारलाई दिने गरेको बताए। त्यस्तै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सेवानिवृत्त निजामती कर्मचारीको सरकारी कोषबाट दोहोरो सुविधा लिन नपाउने व्यवस्था गर्नुपर्ने प्रस्ताव राखेका छन्। उनले अवकाश प्राप्त कर्मचारीले राजनीतिक नियुक्ति लिएर पनि सेवा सुविधा लिने, निवृत्ति भरण पनि लिने र 70 वर्ष पुगेपछि सामाजिक सुरक्षा भत्ता समेत लिने गरेको भन्दै अब दोहोरो सुविधा लिन नपाउने व्यवस्था गर्नुपर्नेमा जोड दिएका छन्। त्यस्तै शिक्षा मन्त्री विद्या भट्टराईले पदबाट राजीनामा दिएका छन्। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर उनले राजीनामा बुझाएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। शिक्षकहरूको आन्दोलन चर्किरहेको बेलामा मन्त्री भट्टराईले राजीनामा दिएका हुन्। विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै शिक्षकहरू 20 दिनदेखि सडकमा आन्दोलनरत रहेका छन्। त्यस्तै दाङमा एक व्यक्तिले आफैले आफैमाथि गोली चलाएका छन्। जिल्लाको तुलसीपुर उपमहानगरपालिका 6 को मोतीपुरका नारायण आचार्यले आफैले आफैलाई गोली चलाएका हुन्। उनले आफ्नै घरमै भएको बन्दुकले आफूमाथि गोली चलाएको लुम्बिनी प्रदेश प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता तथा एसएसपी जनार्दन जीसीले जानकारी दिए। लाइसेन्सवाला बन्दुकले घरमै हुँदा आफैलाई हानेको कुरा आएको छ। जीसीले भने उहाँको निधन भइसकेको छ। आचार्यले आफैमाथि गोली किन चलाए भन्ने बारे खुलेको छैन। कारणबारे बुझ्ने प्रयत्न भइरहेको प्रहरीले जनाएको छ। उता रूपन्देही जिल्लाको लुम्बिनी सांस्कृतिक नगरपालिका र औधी स्थित दानव नदीमा पौडी खेल्ने क्रममा 3 जना बालक बेपत्ता भएका छन्। सोमबार दिउँसो नदीमा बेपत्ता बालकहरूको खोजी कार्यका लागि सशस्त्र प्रहरी खटिएको छ। बेपत्ता भएकाहरू सोही ठाउँ बस्ने 13 वर्षीय उमेश यादव, 14 वर्षीय राज यादव र 12 वर्षीय मुन हरिजन छन्। उनीहरू सो नदीमा पौडी खेल्ने क्रममा आज दिउँसो करिब 12:30 बजे बेपत्ता भएको बताइएको छ। घटनाबारे जानकारी पाउन साथ सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट बरघाटबाट सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा विपद व्यवस्थापन तालिम प्राप्त सुरक्षा फौज घटनास्थल पुगेर उनीहरूको खोजी कार्यमा परिचालन भएको छ। उता वैवाहिक बलात्कारको मुद्दामा सफाई दिएको भन्दै अदालत विरुद्ध आरती राहुल अर्धनग्न अनसन बसेकी छिन्। बुटोल उच्च अदालतको गेटमा राहुल अर्धनग्न अनसन बसेको जिकिर गरिएको छ। उनले आफूमाथि अन्याय भएको भन्दै अदालतको अगाडि नै अर्धनग्न अवस्थामा बसेकी हुन्। उता गत चैत्र 11 को दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा तीन दलका शीर्ष नेताहरूको बैठक बस्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले डाकेको बैठकमा कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसहित तीन दलबाट केही दोस्रो तहका नेताहरू पनि सहभागी थिए। बाहिर सार्वजनिक निर्णय अनुसार बैठकमा संक्रमणकालीन न्याय टीआरसी टुङ्ग्याउने विषयमा दुई आयोग गठन गर्ने सहमति भएको थियो। आयोगको अध्यक्षता सदस्य सिफारिस गर्न सर्च कमिटी गठन प्रक्रिया अब सरकारले अगाडि बढाउँछ। बैठकपछि एमाले नेता अग्नि खरेलले भनेका थिए, अब शान्ति प्रक्रियासँग सम्बन्धित अब अगाडि बढ्छ। हुन पनि सो बैठक लगातै बसेको मन्त्री परिषदको बैठकले आयोग गठन गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको बैठकको निर्णयको बुँदा नम्बर 6 मा आयोगका लागि सदस्य नियुक्त गर्न पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको अध्यक्षतामा सिफारिस समिति गठन गर्ने निर्णय गरिएको छ। यद्यपि उक्त बैठकले सबैभन्दा विवादित शैलीमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदबाट कुलमान घिसिङलाई बर्खास्त गर्दै हितेन्द्र देव साक्यलाई नियुक्त गर्ने निर्णय गरेको पनि थियो। एकातिर टीआरसीको सन्दर्भमा निर्णय र अर्कोतिर घिसिङ बर्खास्त गर्ने निर्णय उक्त बैठकबाट भएको थियो, जसले माओवादी केन्द्र र सो पार्टीका अध्यक्ष प्रचण्डमाथि आशंका जन्माएको छ। सरकार विरुद्ध खबरदारी अभियानमा जोडिएको माओवादी केन्द्र कतै घिसिङको विषय टीआरसीसँग त साटेन, आम रूपमा प्रश्न उठ्यो। राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले घिसिङ बर्खास्तीको विषयमा प्रचण्डले सहमति गरेको टिप्पणी गरे। कमरेड प्रचण्ड साह्रै नै बाटो छन्, टीआरसीसँग कुलमानको साटेछन्, शाहीले सामाजिक सञ्जाल मार्फत भनेका छन्, जुन टिप्पणी निकै भाइरल बनेको छ। घिसिङ बर्खास्तीको घटनाले माओवादीप्रति सहानुभूति होइन आक्रोश जन्माएको छ। सामाजिक सञ्जालमा माओवादी विरोधी धारणा विकास भएको छ, जसको अबजस माओवादीले बेहोर्ने अवस्था बनेको छ। जुन घटनापछि प्रचण्डले ओलीबाट झुक्काइएको टिप्पणी गरेका थिए। यो पटक पनि बडो चिन्तित र दुखित छु। घिसिङ बर्खास्तीको निर्णयपछि प्रचण्डले भनेका थिए, टीआरसीको लागि भनेर प्रधानमन्त्रीले खबर गर्नुभयो, हामीसँग टीआरसीको विषयमा मात्रै कुराकानी भयो, त्यसमा समझदारी बनेपछि म उठेर हिँडेँ, त्यो बाहेक केही एक शब्द उच्चारण गरेको होइन। तर म निक्लिने बित्तिकै मन्त्री परिषदको बैठक बसेर त्यही निर्णय गरियो। मलाई के लाग्यो भने फेरि एकपटक निकै ठुलो जालजेल भएको महसुस मलाई भयो। जुन घटनाले लिएर माओवादी केन्द्रसहितका विपक्षी दलले संसद बैठक अवरोध गरेपछि ओलीले 18 चैत्रको संसद बैठकमा जवाब दिएका थिए। यद्यपि चैत्र 15 गते तीनकुने प्रदर्शनलाई केन्द्रित बनाई ओलीले घिसिङको विषयलाई महत्व नदिई जवाब दिए। साथै अदालतमा प्रवेश गरिसकेको भन्दै उनले बोल्न आवश्यकता नभएको टिप्पणी गरे। अहिले यस विषयमा सम्मानित अदालतमा विचाराधीन छ, यसमा थप चर्चा परिचर्चा गर्न विधिसम्मत हुन्न भने यस सम्मानित सदनलाई जानकारी नै छ। ओलीले संसद बैठकलाई सम्बोधनको क्रममा भनेका थिए। त्यसैले यस विषयमा मलाई लाग्छ थप बहस नगरौं। अहिलेको परिस्थितिमा ससाना विषयहरूमा ठूलो बहस विवाद चलाउने परिस्थिति पनि होइन, अवस्था पनि छैन। अदालतमा विचाराधीन भए पनि घिसिङको विषय राजनीतिक हिसाबले टुङ्गिएको देखिन्छ। फुटकर प्रदर्शन भए पनि त्यसको महत्व राख्ने अवस्था देखिन्न। यो घटनामा प्रचण्ड झुकिए वा उनले अरूलाई झुक्क्याए यो प्रश्न छ। तर ओलीले जालजेल गरेको आरोप लगाएका प्रचण्ड बेला बखत ओलीलाई भेट्न पनि पुगिरहेका हुन्छन्। उनी ओलीसँग संवादमै रहेको देखिएका छन्।